देशको अब गृहमन्त्री जस्ता मान्छेको मुखबाट त्यस्ता अभिव्यक्ति आउनु भनेको एकदमै नराम्रो कुरा हो। उनको पनि छोरी बहिनी होलान् होइन, भोलि उनीमा पनि त्यो घटना आउन सक्छ। जस्तो अहिले हामी गरिबको छोरीमा एउटा आयो, त्यस्तो घटना भयो होइन, अहिलेसम्म अनुसन्धान नहुनु, अपराधी कानुनको कटघेरामा नल्याउनु, भोलि उनीहरूको भएपछि के हुन्छ? उनले त्यसो आँखा बन्द गरेर त्यसरी यो हुनसक्छ, भोलि पनि हुन्छ, अहिले पनि भयो, निर्मला जस्ता कैयौँ मान्छे मर्छन् भन्न। त्यही कारणले हाम्रो देश अहिलेसम्म यसरी बिग्रिरहेको छ। यति दिनका दिन हत्या भइरहेछन्, यसरी यसरी अपराध भइरहेछन्, अपराधी खुल्लम खुल्ला घुमिरहेछन्। अपराधीलाई जो हत्यारा हुन् नि उनीहरूलाई झन् आश्वासन, झन् मनोबल बढाइदिएको छ सरकारले। गृहमन्त्री जस्ता, प्रधानमन्त्री जस्ता, यस्ता प्रधानमन्त्री हुन्छन्, यस्ता गृहमन्त्री हुन्छन्, उनीहरूकै छोरा होला नि, त्यही भएर भने उनकै छोराले मेरो छोरी मार्या होला, त्यही भएर गृहमन्त्रीले यस्तो भने होला। उसको छोरी मर्या भएपछि के भन्थ्यो उसले? अहिलेसम्म अर्जुन भण्डारा जस्तै अस्पतालमा, टिचिङ अस्पतालमा फालेर राख्थे आफ्नो छोराहरू, भाइहरू, आफूहरू घाइते भएपछि विदेशमा जान्थे नि सिधै, राम्रो हस्पिटलमा उपचार गरेर अहिलेसम्म राम्रो भएर आउँथे नि। सबै सरकारको कमजोरी हो। सरकार पक्षले नै मेरो छोरीको हत्या गरे हो। सरकार पक्ष अझै हामी जो यो निर्मलाको न्यायको निम्ति लडिरहेछौँ, हामीहरूको पछि अझैसम्म परिरहेछन्। अस्ति शारदा दिदीको घरमा फेरि 6 गतेको कुरा राति को मान्छे आएर त्यहाँ पहिला पनि ढोका तोडिसकेको थियो होइन। अब निर्मलाको न्यायको निम्ति जो बोल्छ उसको पछि अझै पनि परिरहेको छ सरकार हात धोएर। सरकारकै गल्ती हो। सरकारले गोली हानेर मारे भने मान्छेलाई उनको इलाज गर्दैन अहिले कसरी भन्दैछ। उमेश देउपाको बुवा अस्ति भर्खरै गएको छ, उहाँ पैसा दिन लागेको छैन गृह मन्त्रालयबाट। अब मैले उपचार गर्दा गर्दै कतिचोटि जाने त दिँदै दिँदैन पैसा भन्ने, उहाँ कतिचोटि भिख माग्न जाने। अब औषधि खानु छोडेको छु मैले पनि। राति निद्रा लाग्दैन आजभोलि, फेरि त्यस्तै हुन्छ पहिलाको जस्तै। राति 2-2 3-3 बजीसम्म सोध्नु घरको मान्छेलाई म सुत्दै सुत्दैन। औषधि सिद्धिएर अब 2-3 महिना भइसक्यो। वैशाखको पहिलो हप्ता आउनु भनेको थियो टिचिङमा, पैसा नभएर गएको छैन। अब यो पेटको लागि रोजीरोटी यस्तो हो, यो पानीपुरी पकाउने, 100-200 रुपियाँ कमाउने दिनमा चामल किन्ने, आटा किन्ने, खाने, अब के गर्ने?